नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 12। रामचन्द्र सालको रुख छेड्दछन्, बाली सुग्रीव युद्ध। सुग्रीवको यो मिठो कुरा सुनेर उनको मनमा विश्वास पार्नको निम्त तेजस्वी रामचन्द्रले आफ्नो धनु उचाले। रामचन्द्रले आफ्नो भयङ्कर धनुमा एउटा बाण चढाएर त्यसको शब्दले दशै दिशालाई गुन्जयमान गराउँदै सो बाण एउटा सालको रुखलाई ताकेर छोडे। बलवान रामचन्द्रको हातबाट छुटेको त्यो सुनै सुनले सिँगारिएको बाण सातवटा रुखहरूलाई छेडेर पृथ्वी तथा पर्वतलाई फोर्दै पातालमा पस्यो। रामचन्द्रको छिटो जाने त्यो बाण छिनको छिनमै सातवटा सालका रुखलाई छेडेर फेरि उनको ठोक्रामा आएर पस्यो। बानर श्रेष्ठ सुग्रीवजी रामचन्द्रको बाणको प्रहारले सातवटा सालका रुख छेडिएको देख्दा हुनसम्मको छक्क परे। मनमा अति हर्ष मानेका सुग्रीवले हात जोडेर रामचन्द्रलाई साष्टाङ्ग प्रणाम गरे। टाउको निहुराउँदाखेरि यिनका सबै गहना तल झुन्डिरहेका थिए। यस कामले प्रसन्न भएका सुग्रीव धर्मात्मा, सबै हात हतियार चलाउनमा सिपालु, सबैमा श्रेष्ठ वीर रामचन्द्रलाई भन्न लागे, हे प्रभु, इच्छा गर्नुभयो भने तपाईँले इन्द्र लगायत सबै देवताहरूलाई आफ्ना बाणले मार्न सक्नुहुन्छ। बालीको कुरा त कता छ कता। हे राम, सातवटा सालका ठुला ठुला रुख, पर्वत तथा भूमिलाई एउटै बाणले छेड्न सक्नेको अगाडि युद्धमा को अड्न सक्ला? इन्द्र वरुण जस्ता तपाईँसँग मित्रता हुनाले मेरा सबै शोक सुर्ता दूर भई गए। आज म बहुतै प्रसन्न छु। हे रामचन्द्र, हात जोडेर बिन्ती गर्दछु, मेरो प्रसन्नताका लागि दाजुको रूपमा रहेको मेरो शत्रुलाई आजै मारिदिनुहोस्। यसपछि देख्नमा राम्रा लक्ष्मण समानका प्यारा सुग्रीवलाई अँगालो हालेर महाबुद्धिमान रामचन्द्रले भने, हामीहरू झट्टै यहाँबाट किष्किन्धातिर लाग्दछौँ। हे सुग्रीव, तिमी अघि जाऊ र दाजु भनाउँदो बालीलाई हाँक दिँदै गर। यहाँबाट यिनीहरू सबै बालीको सहर किष्किन्धातिर लागेर घना जङ्गलमा रुखको आडमा लुकेर बसे। लगौटी कसिराखेका सुग्रीव बाली बाहिर निस्कोस् भन्ने मनसायले ठुलो स्वरले गर्जन लागे। यिनको चर्को स्वरले आकाशै फुट्ने हो कि जस्तो हुन लाग्यो। भाइको यो गर्जन सुन्न साथ महाबली बाली रिसले चुर भई युद्ध गर्नको निम्ति सूर्य भगवान अस्ताचलबाट उदयाचलमा आए झैँ बाहिर आइहाल्यो। यसपछि आकाशमा बुध र मङ्गल ग्रहको भयानक युद्ध भए झैँ बाली र सुग्रीवको बीचमा घोर घमासान युद्ध हुन लाग्यो। रिसले गर्दा होसै ठेगानामा नभएका यी दुवै भाइ वज्र समानका हात खुट्टा तथा मुक्काले परस्परमा प्रहार गर्न लागे। धनुर्धारी रामचन्द्रले यी दुवैलाई हेरे। यी दुवै उस्तै थिए। कुन चाहिँ बाली हो र कुन सुग्रीव हो यिनले छुट्याउन सकेनन्। कारण अश्विनी कुमारहरूको झैँ यिनीहरूको रूप ढाँचा काँचामा केही फरक थिएन। अतएव यिनले शत्रुको प्राण लिने बाण चलाउन मन गरेनन्। यही बेलामा बालीले सुग्रीवलाई भगाइदियो। आफ्ना मालिक रामचन्द्रलाई नदेख्दा सुग्रीव ऋष्यमुख वनतिर भाग्न लागे। यिनी थाकेका थिए। रगतले जम्मै शरीर भिजिराखेको थियो। चोट लाग्नाले आकुल व्याकुल भएका थिए। रिसले मुरमुरिएर बाली उनलाई लखेटिरहेको थियो। उनी जसो तसो गरेर ऋष्यमुखको जङ्गलभित्र पसिहाले। सुग्रीवलाई वनभित्र पसेको देख्दा बाली शराबको डरले त्यहाँ जान सकेन र जा बचिस भनेर त्यहाँबाट फर्केर आयो। रामचन्द्र भाइ तथा हनुमानको साथमा सुग्रीव फर्केर आएकोले जङ्गलमा फर्केर आए। लक्ष्मणको साथमा रामचन्द्रलाई फर्केर आएको देख्दा सुग्रीवलाई लाज लाग्यो र उनी भुइँतिर हेर्दै बडो खिन्न भएर भन्न लागे, बालीलाई हाँक दिन मलाई भन्नुभयो, आफ्नो पराक्रम पनि देखाउनुभयो अनि मलाई शत्रुको हातको मार खुवाउनुभयो। हे महाराज, तपाईँले के काम गरेको हो? हे रामचन्द्र, तपाईँले त्यही बेलामा म बालीलाई मार्ने होइन भनेर ठिक ठिक कुरा भनिदिनु भएको भए त म त्यहाँ जाने नै थिइनँ। महात्मा सुग्रीवले खिन्न भएर भनेको त्यस किसिमको कुरा सुनेर रामचन्द्र माया लाग्ने गरी फेरि भन्न लागे, हे भाइ सुग्रीव, रिसलाई दूर गरिदेऊ। मैले के कारणले बाण चलाइन सो कारण त पहिले सुन।
गहनामा, भेषमा, कदमा तथा ढाँचा काँचामा तिमी र बाली दुवै एकै नासका देखिन्थ्यौ। स्वर, तेज, दृष्टि, पराक्रम तथा बोलीमा तिमी दुवैमा मैले केही फरक देखिनँ। कुन सुग्रीव हो, कुन बाली हो छुट्याउन सकिनँ। तिमी दुवैको एकनासको रूप देख्नाले मनमा शङ्का परेकोले मैले हे वानर श्रेष्ठ, आफ्नो खुब छिटो जाने शत्रुको प्राण हरण गर्ने बाण चलाउन नसकेको हुँ। यही रूप सादृश्यको आशंकाले गर्दा मैले शत्रुको संहार गर्ने बाण चलाउन नसकेको हो। तिमी दुवैको एकै नासको रूप हुनाले कदाचित बाण तिमीलाई लाग्न गएको खण्डमा त हामी दुवैको मूलकै नाश हुने थियो, अर्थात् तिमीले राज्य गर्न पाउने थिएनौ र मैले सीताको पत्ता पाउन सक्ने थिइनँ। हे वानरराज, मेरो अज्ञान र हतारले तिम्रो प्राण गएको भए त मेरो मूर्ख्याई तथा लडकपनको कुरा चारैतिर फिन्जिने थियो। अभय दिइसकेकोलाई मार्नाले ठुलो पाप लाग्दछ। यस समयमा म लक्ष्मण र उत्तम वर्ण भएकी सीता तिनैजना तिम्रो अधीनमा छौँ। यस वनमा तिमी नै हाम्रा रक्षक छौ। तसर्थ मनमा शङ्का नलिई फेरि एक बाजी युद्ध गर। अहिले नै तिमी युद्धमा मेरो एक बाण लाग्नाले बालीलाई पृथ्वीमा छटपटाउन लागेको देख्न पाउनेछौ। तर हे वानर श्रेष्ठ, बालीसँग युद्ध गर्दाखेरि तिमीलाई चिन्न सक्ने गरी एउटा चिन्ह लगाइराख। हे लक्ष्मण, महात्मा सुग्रीवको घाँटीमा यो राम्रो फुलिराखेको गजपुष्पी लहरो उखेलेर लगाइदेऊ। यसपछि पर्वतमा उम्रिराखेको फुल फुलिराखेको गजपुष्पी लहरो झिकेर लक्ष्मणले सुग्रीवको घाँटीमा लगाइदिए। यो लहरो घाँटीमा लगाएपछि सुग्रीव अत्यन्त राम्रा देखिए। बकुल्लाको पंक्तिले युक्त भएको सन्ध्याकालको बादल समान यिनी देखिन लागेका थिए। शरीरले गर्दा राम्रो देखिन लागेका सुग्रीव रामचन्द्रको कुरा मानेर सावधान भई उनको साथमा हिँड्न लागे र केही बेरपछि फेरि किष्किन्धा सहरमा आइपुगे।